हजुरहरूको नयाँ किताब आएको छ। यो हजुरहरूको नयाँ किताबको अगाडिको पाना हो। अनि हजुरहरूले यसमा कति धेरै कथा कविताहरू पढ्नुहुन्छ। हामी यसलाई सुरु गर्दाखेरि हामी पहिलो पाठबाट गरौँ। पाठ 1 मा के रहेछ हेरौँ त। हेर्नुहोस् त, पाठ 1 मा बाडिचुँडि खाने भनेर रहेछ। अब यसलाई म सानो सानो बनाएर हजुरलाई पढेर सुनाउँछु। हजुरले पनि याद गर्नुहोस् र त्यसै गरी पढ्ने कोसिस गर्नुहोस्। हजुरले यो पाठ पुरै पढ्न सक्ने हुनुपर्छ। ल सुरु गरौँ, हेर्नुहोस् है। बलाई आकार बा, चन्द्रबिन्दु बा, डलाई दीर्घ इकार डी, बाँडी, चलाई रस्सुका चु, चन्द्रबिन्दु चु, डलाई दीर्घ इकार डी, चु डी, बाँडी चुडी, खलाई आकार खा, नलाई आकार ने, खाने, हलाई ओकार हो, खाने हो। हजुरले अब यसलाई कसरी पढ्न सक्ने हुनु पर्यो? बाँडिचुँडि खाने हो। यो कुन पाठ रहेछ? पाठ 1। कसले लेख्नु भएको रहेछ त यो कविता? हेर्नुहोस् त, माधव प्रसाद घिमिरे, उहाँले यो कविता लेख्नु भएको हो। यसरी कविता हाम्रो कसले लेखेको, कवि को हो, कवि लेख्ने मान्छेलाई कवि भनिन्छ, उहाँ को हो भन्ने कुरा यो छेउमा लेखेकोबाट थाहा हुन्छ। हामीले यसलाई अब बिस्तारै पढ्ने कोसिस गरौँ। यसलाई एकचोटि हामी लयमा पढेर कोसिस गरौँ, हेरौँ। दुध लिन पठाएको बिरालो अझै आएन, दुध किन ल्याएन, आफैले त खाएन, बाडिचुँडि खाने हो त्यति थाहा पाएन। हेर्नुहोस् त, यहाँ बिरालोले के गरेको रहेछ त? दुध लिन पठाएको, हामीले बोलीचालीको भाषा हेर्नुहोस् है, पठाएको बिरालो अझै आएन। यसलाई वाक्यमा लिएर जानुहोस् त, दुध लिन पठाएको बिरालो अझै आएको छैन। किन आएन होला त? हेर्नुहोस् त, यहाँ के सोधाएको छ? दुध किन ल्याएन, दुध किन ल्याएन, आफैले त खाएन। दुध किन ल्याएन त? आफैले त खाएन। बाडिचुँडि खाने हो त्यति थाहा पाएन। हामीले एक्लै खाने हो त? होइन रहेछ नि, बाँडीचुँडी खानुपर्छ भनिएको रहेछ। अब यसलाई हामी बुझ्यौँ, एकचोटि हजुरले पढेर यसलाई कोसिस गर्नुहोस्। अब दोस्रोमा के रहेछ हेरौँ त। कुकुरले हड्डी खाँदो रहेछ, हेर्नुहोस् है। मासु लिन पठाएको कुकुर अझै आएन, मासु किन ल्याएन, आफैले त खाएन, बाडिचुँडि खाने हो यति थाहा पाएन। यसमा पनि के भनेको रहेछ त? मासु लिन पठाएको कुकुर अझै आएन। किन आएन होला त? अब यहाँ हेर्नुहोस् त, प्रश्न रहेछ, मासु किन ल्याएन, आफैले त खाएन, बाडिचुँडि खाने हो यति थाहा पाएन। हेर्नुहोस् त, यसलाई हजुरले के रहेछ त? कुकुरलाई मासु लिन पठाएको रहेछ, मासु आइपुगेन, कतै कुकुरले मासु आफै त खाएन भनेर कविले सोच्नु भएको छ। अब अर्कोमा के रहेछ हेर्नुहोस् त।
नरिवल लिन पठाएको बाँदर अझै आएन, नरिवल किन ल्याएन आफैले त खाएन, बाडिचुँडि खाने हो यति थाहा पाएन। यसमा के भएछ त हेर्नुहोस् त फोटोमा, बाँदरले नरिवल समातिरहेछ। नरिवल लिन पठाएको बाँदर अझै आएन, नरिवल किन ल्याएन आफैले त खाएन। कसलाई नरिवल लिन पठाएको रहेछ? बाँदरलाई। नरिवल किन आएन त? आफैले त खाएन। बाडिचुँडि खाने हो यति थाहा पाएन। हजुरको यो कवितामा के छ त? बिरालोलाई दुध लिन पठाइएको छ, त्यसपछि कुकुरलाई मासु लिन पठाइएको छ र बाँदरलाई नरिवल लिन पठाइएको छ। हजुरले यो कविता पढ्ने कोसिस गर्नुपर्छ। हजुरलाई आएन भने मात्रा अनुसारले पढ्नुहोस्। मैले हजुरलाई सिकाएको छु। बलाकार बा, चन्द्रबिन्दु बा, डलाई दीर्घ इकार डी बाँडी, चलाई रसोका चु, चन्द्रबिन्दु चु, डलाई दीर्घ इकार डी बाडिचुँडि, खलाका खा, नलाइका ने, खाने हो। हजुरले यसरी पढ्न सक्नुहुन्छ, नत्र यसलाई पनि माधव प्रसाद घिमिरे दुध लिन पठाएको बिरालो अझै आएन। अब हजुरले कुन मात्रासँग कुन वर्ण आएको छ र कुन स्वर आएको छ चिन्नुपर्छ। हजुरले यसलाई देख्नुभयो भने बा भन्न सक्नुपर्छ, यसलाई डी भन्न सक्नुपर्छ, चु डी भन्न सक्नुपर्छ, ने खा हो घि मी रे, यसरी हजुरले चिन्नुपर्छ। हजुरले मात्रा अनुसारले धेरैचोटि फेरि पनि मैले पहिला गराएको चिज फेरि पनि लेख्नुहोस् बरु, त्यो लेखेर हजुरले त्यो सिक्नुपर्छ हजुरले, अनि पढ्नुपर्छ। एकचोटि हजुरले यो सबै पढ्नुहोला। यसरी बाडिचुँडि खाने हो माधव प्रसाद घिमिरे, दुध लिन पठाएको बिरालो अझै आएन, दुध किन ल्याएन आफैले त खाएन, बाडिचुँडि खाने हो यति थाहा पाएन। हेर्नुहोस् है, बिरालोले थाहा पाएन छ। मासु लिन पठाएको कुकुर अझै आएन, मासु किन ल्याएन आफैले त खाएन, बाडिचुँडि खाने हो यति थाहा पाएन। हेर्नुहोस् त, कुकुरले मासु आफै खायो कि भने जस्तो भएको छ हाम्रो कविलाई। हजुरले अब कविलाई जुन लेख्नु भएको छ त्यसलाई हजुरले पढ्नुपर्ने हुन्छ र जुन अन्तिममा शब्द अर्थ मैले हजुरलाई पठाउँछु यो शब्द अर्थ राम्रोसँग पढ्नुहोस्। पठाएको भनेको हामीले बोलीचालीको शब्द हो, यसको अर्थ के हो त? पठाएको। बाँडीचुँडी भनेको के हो त? बाँडेर, हामीले बाँडेर खानुपर्छ भनेको जस्तो हामीले बाँडीचुँडी खानुपर्छ। हजुरको गृह कार्य भनेको हजुरले यो पाठ पढ्नुपर्छ, राम्रोसँग पढेर मलाई सुनाउनुहोस् र यो शब्द अर्थ राम्रोसँग पाँच पाँचचोटि लेखेर मलाई फोटो खिचेर पठाउनुहोला। शब्द अर्थ लेख्ने र हजुरले यो पाठ पढेर मलाई पठाउनुपर्छ। हजुरले सकेसम्म यो पाठ याद हुने गरी पढ्नुहोस्, धेरैचोटि पढ्नुहोस्, हजुरलाई आउँछ। हजुरले लय हालेर पढ्नुभयो, गीत गाएको जसरी पढ्नुभयो भने हजुरलाई झन् सजिलो हुन्छ। त्यसैले हजुरले सकेसम्म गीत जस्तै गरेर पढ्नुहोस्, हजुरलाई सजिलो हुन्छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।